विभिन्न सङ्घ संस्था र व्यक्तिले सामाजिक कार्य गर्ने भन्दै मिडियाबाजी गरिरहेका बेला अभिनेत्री स्वेता खड्काले सुटुक्क थुप्रै घरहरू बनाएर गरिब जनताको मन जितेकी छन्। सामाजिक सञ्जालमा बोरा बोकेका, राहत बाँडेका, इँटा बोकेका तस्बिर राखेर सहानुभूति गरेर सस्तो लोकप्रियता कमाउन खोज्नेहरूलाई अभिनेत्री खड्काको कामले सिधै झापड दिएको छ। खड्का सबैको प्रेरणाकी स्रोत बनेकी छन्। सामाजिक काम गर्न लागेको भन्दै केही व्यक्ति र फाउन्डेसनले सामाजिक सञ्जाल, अनलाइन, पत्रपत्रिका, टेलिभिजनमा समाचार प्रकाशित गरेर सस्तो लोकप्रियतामा रमाउन चाहेको आरोप लाग्ने गरेको छ। तर अभिनेत्री खड्काले गुपचुप रूपमा एउटा बस्ती नै निर्माण गरेर हस्तान्तरणको अन्तिम तयारीमा छिन्। स्वेता श्री फाउन्डेसन मार्फत अभिनेत्री खड्काले भूकम्पपछि तहस नहस बनेको सिन्धुपाल्चोकको माझी बस्तीका लागि 53 घर बनाएकी हुन्। माझी बस्ती निर्माण गर्नका लागि अभिनेत्री खड्काले सार्वजनिक रूपमा चन्दा मागिनन्। कसैले आफ्नै स्वेच्छाले दिएको सहयोगलाई इन्कार पनि गरिनन्। माझी बस्ती बनाउने क्रममा पैसा अभाव भएपछि अभिनेत्री खड्काले आफ्नै घर सहकारी संस्थामा धितो राखेकी छन्। खड्काले ठुलै समस्या झेल्दै उद्देश्यमा पुग्न सफल भएकी हुन्। खड्काले चौतारा साँगा चोकगढी नगरपालिका 14 भीमटार माझी बस्तीका लागि आवास निर्माण गरेकी हुन्। 465 वर्ग फिटमा निर्माण भएका घरको लागत करिब 7 लाख रुपियाँ खर्च भएको छ। विभिन्न अगुवाईहरूको हातेमालो र सहयोगका कारण माझी बस्ती चिटिक्क बन्न पुगेको हो। आफ्नो उद्देश्य पुरा भएपछि अभिनेत्री खड्काले घर निर्माणमा सहयोग गर्ने सबैलाई धन्यवाद दिएकी छन्। माझी बस्ती निर्माणको घोषणा गर्दा कतिले उनको उपहास गरेका थिए। आफ्नो अभियानबाट उनी पछाडि हटिनन्। त्यसबेला कतिपयले माझी बस्तीका घर निर्माणको घोषणा गर्दा उपहास गर्नुभएको थियो। उनले विगतलाई स्मरण गर्दै भनिन्, आलोचना नभएको भए सायद म यो उद्देश्यसम्म पुग्ने थिइनँ। आलोचनालाई शक्तिमा बदल्न सकेँ, खुसी छु। उनले माझी बस्ती निर्माणमा सहयोग गर्ने सहयोगीहरूका साथै माझी बस्तीका युवाहरूका कारण घरहरू निर्माण भएको बताइन्। माझी बस्तीका 53 घरहरू निर्माण पुरा गरेपछि अभिनेत्री खड्काले फेसबुकमा लेखेकी छन्, सानो घर हाम्रो रहरको सपना साँचेका मेरा प्रिय माझी बस्तीका दाजुभाइ तथा दिदीबहिनीहरूसँग हातेमालो गर्दै यहाँसम्म आइपुगियो। धेरै कष्ट सहियो, धेरै हन्डर खाइयो, कतिले गाली गरे, कतिले आँखा तरे, केहीले आश देखाए भने केहीले उपहास गरे। तर सहयोगीहरूको साथ र माझी बस्तीका युवाहरूको हातका कारण हामी हाम्रो सपनालाई विपनामा परिणत गर्ने तर्खरमा छौँ। अझै केही काम बाँकी छन्। म एक्लैले अपुरो कामलाई पुरा गर्न सम्भव छैन। आउनुहोस्, अझै मौका छ, नमुना माझी बस्तीमा आफ्नो योगदान गरौँ। अभिनेत्री खड्काले माझी बस्तीलाई पूर्ण रूपमा तयार गरी हस्तान्तरण गर्ने अभियानमा छिन्। तर ती घरहरूमा केही काम बाँकी रहेको भन्दै खड्काले काम गरिरहेको बताएकी छन्। दर्शकवृन्द, तपाईँहरूलाई स्वेता खड्काको काम कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा जनाउन सक्नुहुनेछ।